हामी कस्तो वातावरणमा छौँ भन्ने कुरा महत्त्वपूर्ण होइन कि हामीले त्यो वातावरणलाई कसरी स्वीकार्छौँ भन्ने कुराले अझ महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ।
우리가 현재 어떤 환경에 놓여 있느냐가 중요한 것이 아니고 그 환경에 적응하는 우리의 태도가 중요하죠.
केही मानिसहरू जतिसुकै सहज वातावरण पनि सधैँ गनगन गर्ने गर्छन्।
어떤 사람은 아무리 좋은 환경을 주어도 늘 원망합니다. 99섬 걷어들이는 그런 농사꾼이 한 섬지기 그 논을 탐내는 이와 같은 그 이치라고 볼 수가 있겠습니다.
त्यो चाहिँ 99वटा जमिन जोतिसके पनि अझै एक टुक्रा जमिनको लोभ गर्ने किसानको अवस्था जस्तै हो। अनि धन्यवादी र सन्तुष्ट हुन नजान्ने त्यस्ता मानिसहरूले आफूभन्दा कम भाग्यमानी भएका मानिसहरूको थोरै खुसी पनि खोस्न खोज्ने मूर्खतापूर्ण काम गर्न पुग्छन्।
그것에 감사할 줄 모르고 만족할 줄 모르니까 자기보다도 훨씬 불행한 처지에 있는 사람들의 그러한 행복까지도 빼앗아버리려고 하는 어리석음을 범하는 많은 사람들을 볼 수 있겠습니다만, 하나님을 믿는 그리스도인들이라고 한다면 하나님의 자녀들답게 일시적인 어떤 이 세상 것에 눈을 돌리지 마시고 영원한 것을 내다볼 줄 아는 마음으로 감사하는 생활을 사셔야 되겠습니다.
यद्यपि परमेश्वरमा विश्वास गर्ने र परमेश्वरका सन्तान भएका ख्रिस्टियानहरू अर्थात् हामीहरूले चाहिँ संसारका क्षणिक कुराहरूको बारेमा चिन्ता नगरी अनन्त कुराहरूलाई मात्र हेर्दै सधैँ धन्यवादी हुने त्यस्तो जीवन जिउन प्रयत्न गर्नुपर्छ। निश्चय नै धन्यवादको बलिदान चढाउन सक्ने मानिसहरू नै यस संसारमा परमेश्वरको नयाँ करारलाई राम्ररी बुझ्ने मानिसहरू हुन्।
감사로서 제사를 할 수 있는 사람이야말로 이 세상에 하나님의 새 언약의 도를 가장 잘 깨달은 사람이라고 말할 수 있겠죠. 골로새서 3장 15절입니다.
कलस्सी अध्याय 3 को पद 15 हेरौँ।
3장 15절의 말씀 보시면 그리스도의 평강이 너희 마음을 주장하게 하라.
ख्रिस्टको शान्तिले तिमीहरूका हृदयमा राज्य गरोस्। साँच्चै तिमीहरू त्यसको निम्ति एउटै शरीरमा बोलाइएका थियौ।
평강을 위하여 너희가 한 몸으로 부르심을 받았나니 또한 너희는 감사하는 자가 되라 했습니다.
तिमीहरू धन्यवादी हो।
성경 말씀 가운데 우리의 어떤 신앙적인 행동을 요구하는 게 많습니다만 골로새서 3장 15절에는 특별히 우리를 감사할 줄 아는 자가 되라 했습니다.
बाइबलमा हामीलाई निष्ठापूर्वक कार्य गर्न आग्रह गर्ने थुप्रै पदहरू छन्, तर कलस्सी अध्याय 3 को पद 15मा विशेष गरी धन्यवादी हो भनेर अभिलेख गरिएको छ।
오늘도 여러분들이 믿음의 생활, 신앙생활을 살아가면서 불평과 또 원망과 또 남을 탓하는 이와 같은 그런 생활 속에 사는 사람도 있는가 하면 어떤 불평할 수밖에 없는 그런 여지와 상황이 있음에도 불구하고 감사하는 마음으로서 모든 상황들을 바라보게 되니까 남들은 그런 상황 속에서 너는 화도 안 나느냐 오히려 더 이런 경우가 있습니다만
अहिले विश्वासको जीवन जिरहेको भए तापनि गनगन गर्दै, गुनासो गर्दै र अरूलाई दोष लगाउँदै धार्मिक जीवन बिताउने केही मानिसहरू छन्। त्यसै गरी प्रतिकूल परिस्थितिका कारण गनगन गर्ने त्यस्तो अवस्थाको बावजुद पनि सबै कुरालाई धन्यवादी मनद्वारा स्वीकार्ने मानिसहरू पनि छन्। उल्टै यस्तो परिस्थितिमा पनि तपाईलाई रिस उठ्दैन र भनेर अरूहरूले त्यसरी सोध्ने अवस्था पनि हुन्छ।
우리는 일시적인 이 세상 것만 바라보는 우리가 아니고 영원한 미래를 내다보는 사람들이기 때문에 그런 것은 결단코 우리를 괴롭힐 수가 없습니다.
हामीहरू यस संसारका क्षणिक कुराहरूमा मात्र केन्द्रित हुँदैनौँ, यसको सट्टा हामीहरू अनन्त भविष्यलाई आफ्नो लक्ष्य बनाउँछौँ। तसर्थ यस्ता कुराहरूले हामीलाई कदापि सताउन सक्दैन।
괴로움의 어떤 대상이 될 수 없기 때문에 항상 이런 어떤 여건을 주신 하나님께도 감사를 드리고 저런 여건 속에 우리를 또 이끌어 주신 하나님께도 감사할 줄 아는 그런 우리가 반드시 되셔야 되겠습니다.
हामीहरू कष्टको पात्र बन्नु हुँदैन। हामीलाई यस्तो अवस्थाहरू दिनुभएका परमेश्वरलाई हामीले सधैँ धन्यवाद चढाउनुपर्छ। साथै यस्ता परिस्थितिहरूको बीचमा पनि हामीलाई डोर्याउनुहुने परमेश्वरलाई धन्यवाद चढाउनुपर्छ।